अनेकतामा एकता अनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो देश नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। राजधानी काठमाडौँबाट हजारौं माइल टाढा अति दुर्गम क्षेत्रमा रहेको सुन्दर सुदूरपश्चिम, जुन सांस्कृतिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यहाँको पहाडी र हिमाली दूरदराजमा लुकेर रहेको मौलिक संस्कृति एवं विभिन्न मूल्य मान्यताहरू आफ्नै रहनसहन र शैलीमा रहेका छन्। जहाँ ठाउँपिच्छे पहाडी पाखा अनि फेदमा लुकेर रहेका परम्परागत सांस्कृतिक विविधता पाउन सकिन्छ। राजधानी काठमाडौँबाट धेरै टाढा भए पनि बस र हवाई यात्राबाट सुदूरपश्चिमको कैलाली जिल्लामा पुग्न सकिन्छ। करिब 15 घण्टाको बस यात्रा र 1 घण्टाको हवाई यात्रापछि यस ठाउँमा पुग्न सकिन्छ। त्यसपछि सुन्दर सुदूरपश्चिमको पनि अति विकट हिमाली जिल्ला दार्चुला र त्यसको पनि कुना कन्दरामा रहेको खण्डेश्वरी गाविसको यात्रा कैलालीको अत्तरियाबाट सुरु हुन्छ। करिब 15 घण्टाको बस यात्रापछि डडेलधुरा जिल्ला हुँदै गोकुलेश्वर गन्नासम्म पुग्न सकिन्छ। त्यसपछिको झन्डै 3 दिन लामो पैदल यात्रा चौलानी नदीको किनार भएर जान सकिन्छ, जहाँ 30 मेगावाटको जलविद्युत निर्माणाधीन अवस्थामा छ, जुन समयमा नै निर्माण नभएको अवस्थाले यहाँका स्थानीय बासिन्दाहरू लाभान्वित हुन सकिरहेका छैनन्। यसरी नदीको किनारै किनार भएर लटिनाथ बजारसँगै जोडिएका बस्तीहरूसँगै भिरपाखाको फेदी हुँदै अन्तिम पहाड, जसको पछाडि लुकेर रहेको प्राकृतिक सुन्दरताले भरिपूर्ण खण्डेश्वरी एवं मलदेश मकरीकोटको झन्डै 5 घण्टाको उकालो हिँडाइपछि यो टुप्पोमा पुग्न सकिन्छ। जाँदा धेरै कठिन भए पनि पहाड र हिमालबाटै संरचनाबद्ध जिल्ला साँच्चीकै डाँडा पाखाले भरिपूर्ण भएर दार्चुला जिल्ला नाम राखिएको अनुमान लगाउन सकिन्छ। यी पाखाहरूमध्ये एक हो यो मकरीकोट।
यो मलदेश भनेको एउटा राज्य थियो पहिले। यो पोटामा जतार सिंह राजा थियो, त्यसको हामी रैती हौँ। त्यसै उसले मलदेश रह्यो। यहाँ पहिले यो बाटै नआएको थियो, यो बाटो नआएको थियो। हाम्रो एउटा नुनको मात्र आवश्यकता भए हुनाले यो घुसा हुँदै हाम्रो ब्यास भेडाबाट नुन ल्याउँथ्यौँ। नुन ल्याएर त्यो यहाँ उन जाने कामै थिएन हाम्रो। यहीँ जडीबुटीबाट कपडा धुने, भाङ्गाको कपडा बनाउने, उनको कोट दाउरा सुरुवाल बनाउने भए हुनाले देशी सामानको आवश्यकता नभए हुनाले हाम्रो त्यहाँ जाने कामै थिएन। त्यसैले अब यहाँबाट कल्तीरा हुने यहाँ देश छ भन्ने पनि विशेष थाहा थिएन। अनि पछि गएर त्यो थाहा भयो। थाहा भएर यहाँ पनि एउटा देश रहेछ, मल्लो देश रहेछ यहाँ भन्ने उसले यो मल्लो देश भन्ने नामाङ्करण तस्याल रह्यो यो ठाउँ। बढी हाम्रो यो तिब्बततिर यहाँबाट जौ, उवा, गहुँ लिएर तिब्बत जाने, तिब्बतबाट नुन ल्याउने, त्यहाँबाट ऊन ल्याउने, यस्ता हाम्रो पूर्वजहरू गर्थे। त्यसै उसले मलदेश भन्ने नामाङ्करण त्यसैले रह्यो।
उकालो कठिन भए पनि त्यो टुप्पोबाट देखिने दृश्यको अपेक्षा गर्दै हिँड्ने यात्रीहरू लम्किरहन्छन्। जब यहाँ पुगिन्छ, साँच्चीकै यो ठाउँबाट जिल्ला सदरमुकाम खलङ्गाबाट 4 दिन पैदल हिँडेर पुगिने अति दुर्गम गाविसको सुन्दर प्राकृतिक संरचनाको मनमोहक दृश्य देख्न पाइन्छ, जसले बाटोभरिको सबै थकाइ एकै दृश्यमा नै मेटाइदिन्छ। भौगोलिक रूपमा अति विकट भए पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण खण्डेश्वरी एवं मलदेशको आफ्नै छुट्टै परम्परा, रहनसहन र मौलिक मूल्य मान्यताहरू रहेका छन्। यस गाविससँगै जोडिएको घुसा र गुल्जर गाविस छिमेकीको रूपमा रहेका छन्। वारी खण्डेश्वरी पारी घुसा अनि बीचमा चमलिया नदी जो सुन्दर अपी, नाम्पा र कपिल हिमालको फेदबाट बगेर आएको छ। पुण्यभूमि मलदेशको आफ्नै कथा व्यथा छ। त्यो बीचको पहाड खानीडाँडाको नामबाट नै खण्डेश्वरी र राजा जत्तर सिंहको राज्य भएका कारणले मलदेश एवं मल्लो देश रहेको कुराहरू भन्ने गरिन्छ।
यहाँ खण्ड खण्ड भइया हुनाले पनि खण्डेश्वरी, यो खण्डन भन्ने डाँडाले दुई खण्ड छुटिया हुनाले खण्डे सोरी भन्ने तस्याल पनि रह्यो। यो खण्डेश्वरी यो एउटा खानी, तामाको खानी थियो। मैले हाम्रो यहाँ तामो, लुवा जस्ता पनि यहीँ उत्पादन गर्थे। त्यो खानी डाँडा भन्ने पहिलेको त्यो खानी डाँडा भन्थे, अनि त्यसमा लट्काएर अनि खण्डेश्वरी त्यसमा पनि रह्यो। हाम्रो दुई किसिमको किंवदन्ती छ।
सुन्दर खण्डेश्वरी दार्चुलाको सुदूर उत्तरी भागको अपी र कपिल हिमाल साथै सुर्बा भवानीको काखमा न्यानो माया पाएर बसेको छ। मकरीकोट डाँडा जहाँ राजा जत्तर सिंहको कोट रहेको थियो। नेपाल 22 24 राज्य रहेको अवस्थामा यस ठाउँमा जत्तर सिंहको दरबार रहेको कुरा यहाँको भग्नावशेषबाट थाहा पाउन सकिन्छ। पछि नेपाल एकीकरणको क्रममा ती राजा पराजित भएको कुरा किंवदन्तीमा छ। अर्को कुरा, यस मलदेशमा पहिला धेरै सामग्रीहरू यही उत्पादन भएको कारणले पनि मल्ला देश भन्ने गरिन्थ्यो।
निकालेर यहाँ तामो कमाएर यहीँ भाँडाकुँडा बनाउने आफैले त्यो थियो। अहिले त्यो प्रवृत्ति बेसी चलेर त्यो प्रवृत्ति हट्यो। खाने त तमाम छ यहाँ। यो मलतिर यो जो पाटेडोर भनेर भन्छौँ हामीहरू, त्योमा त मैले स्वयं त्यो लुवा त्यो घाउ पनि ल्याएको थियो। त्यो पिस्यो भने चुम्बकले एकदमै समात्ने जम्मा। तामाको धाउ पनि छ। त्यहीबाट यहाँ विदेशी सामानहरू नल्याएर त्यही उत्पादन गरेर यहाँ त्यहीको फाली चलिरहेको थियो।
विगतमा त्यसरी चलिरहेको
त्यसैले खास गरी मलदेश भन्ने फेरि यहाँ पत्तो लाग्यो हुनाले मल्लो देश भन्ने यसरी नामाङ्कन रह्या बुझिन्छ।
यहाँको परम्परागत रहनसहन र प्राकृतिक सौन्दर्यता अति नै मनमोहक छ। अझै यसभित्र रहेको मूल्य मान्यता अनि संस्कृतिले सबैको मन लोभ्याउने गर्दछ।
जस्तै देवी सुरमा भवानीको मन्दिर छ, अनि भवानीको मष्ट महाराजको मन्दिर छ।
धार्मिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण तर अति विकट ठाउँमा रहेको यो सुरमा भवानीको पवित्र स्थलको रूपमा रहेको छ, जहाँ जोड र बिजोड वर्षमा फरक किसिमले ठुलो र सानो सुरमा भवानीको जात्रा करिब 10 दिनसम्म आफ्नै रहनसहनमा यसप्रति आस्थावान सबै स्थानीय गाउँवासीहरू सहभागी हुने गर्दछन्।
ती 16 महिना मस्टा देवताले आफ्ना बहिनीहरूलाई अब जुवामा हारेर महादेवले जिते र त्यहाँ रहने उत्तिको विचार भएन। अब हिमशङ्करमा आउने उनको विचार भए हुनाले 16 बहिनीलाई आफ्नो स्वास्नीलाई लिएर यहाँ माथि आउँदा आउँदा आफ्नो कसैलाई कहीँ छाड्यो, अब निगाल देवी पुण्यगिरी तेलेको लेकमा छोड्यो, भौरी देवी भौरकुण्डमा छोड्यो, निगाल देवी निगाल सैन छोड्यो, फेरि शैलेश्वरीलाई डोटीमा छोड्यो, लखमा भन्नेलाई तपाईँ देउरा बझाङको देउरामा छोड्यो। फेरि त्यहाँबाट 3 देवी ती आफ्ना स्वास्नीलाई र आफू मात्र अब त्यो थलीमा पुगे। थलीमा पुगेपछि महादेवको यो बुढी औँलामा कुष्ठरोग उब्जेछ। अब त्यति बेलाको कुष्ठरोग लसुन कुटेर ठिक हुन्छ भनाइरहेछ। त जेठी बहिनी दुर्गाले के भने कि ल सुरमा यो लसुन कुट त उहाँको यो औँलामा कुष्ठरोग उब्जिया छ र त्यो लगाएपछि ठिक हुन्छ भनेर उनलेसित कुट भन्यो। अब ती धेरै चोखो रहेछन् र तिनले कुट्दाखेरि दाहिने हातले नाकलाई बुझ्या नाक समातेर बायाँ हातले उ गर्ने रहेछन्। फेरि ल हेर आफ्नो स्वामीको लागि पनि त्यतिको चोखो, त यहाँबाट गइहाल भने सुरमाको अब मन च्यास्स भएर उनले म माथि जाउँला भन्ने मेरो मन थियो, दिदीले भन्नु केही पर्दैन भनेर त्यहीँदेखि तिनीहरूको किट्टी पऱ्यो र लखमा होइन मालिका प्रस्थान गरे, मालिका ठाउँ रहेछ उनले। र त्यहाँबाट यहाँ सुरमामा आए। भवानी चाहिँ यो सुरमा सरोवर भन्ने त्यहाँ कुण्ड बनायो, त्यहाँ बस्यो।
साँच्चीकै 33 कोटी देवताको यो ठाउँ क्षेत्री, धाजिर र कपिल हिमालको न्यानो काखमा अवस्थित रहेको छ। धाजिरबाट सुरु हुने जात्रा क्षेत्री हुँदै सुरमासोर पुगेर फेरि धाजिरमै समाप्त हुने परम्परा रहिआएको छ। यस्तो परम्परा केवल जोड वर्षमा मनाइने गर्दछ। साँच्चीकै प्रकृति र संस्कृतिको धनी खण्डेश्वरी आधुनिकताबाट भने टाढा रहेको छ। प्रकृतिमा आश्रित हुने यहाँका गाउँ बस्तीहरू यिनीहरूको मुख्य आर्थिक स्रोत नै प्रकृतिको वरदान स्वरूप पाइएको जडीबुटी नै हो।
हमरा यहाँ धको खस यो कुरो केही ल हुन्न, त के गर्दो ताउना है भारी बोक बोटे खानु छ। हामीले अहिलेसम्म ल केही यहाँ विकास होया नाइ पन कोहीले पनि हेर्या छैन। यो दुर्गम क्षेत्र केही हमरा यहाँ हुनु नाइ।
सञ्चार माध्यमबाट धेरै टाढा रहेको खण्डेश्वरी अति विकट भएका कारणले आधुनिकताबाट पछि परेको छ। यस क्षेत्रका सबै किसिमका जडीबुटी एवं खाद्यान्न बालीहरू अति नै महत्त्वपूर्ण छन्, तर शिक्षा र ज्ञानको अभावले ती बहुमूल्य चिजहरू मूल्यहीन भएका छन्।
खण्डेश्वरीमा भएका जडीबुटीहरू धेरै छन्। मेन रूपमा चाहिँ हाम्रो यार्सा गुम्बा अनि हात्ताजडी, बलैचन, कटकी, सतुवा यिनीहरू धेरै छन्। तर राज्य पक्षबाट अलिकति यसमा ध्यान नगएकोले यो अलि हाम्रो जनजीवन चाहिँ अलि कष्टकर छ। यसलाई चाहिँ अलि राज्यले चाहिँ अझ यसको चाहिँ सुविधा दिन सक्यो भने हाम्रो यहाँ खण्डेश्वरीवासीहरूको जनजीवनमा केही सुधार आउँथ्यो। त्योहरू धेरै छन्, जस्तो यार्सा गुम्बा छ। यार्सा गुम्बा एउटा शक्तिवर्धकमा पर्छ, जस्तो बलैचन भयो, पेट दुख्ने यताउति टाउको दुख्ने यिनीहरूको, सतुवा भयो, काटिएको घाउलाई निको पार्ने पुर्ने, यस्तो किसिमको जडीबुटीहरू छन्।
फापर, जौ, मकै आदि यहाँका मुख्य उत्पादन हुन्। गाविसमै पर्ने ठुलो बजार खण्डेश्वरी बजारमा थोरै मात्र आवश्यक सामग्रीहरू घोडा, खच्चड, बाख्रा, चौरी गाई साथै भरियाले 3 दिन लगाएर ल्याउने भएकाले यहाँका बासिन्दाहरू महँगाईको मार खेपिरहेका छन्। यहाँ उत्पादन हुने अमूल्य जडीबुटी पनि यातायातकै अभावले स्थानीयवासीले भने जति बजार मूल्य पाउन सकिरहेका छैनन्। राज्यको आँखाभन्दा धेरै पर रहेको खण्डेश्वरीलाई आधुनिकताले छुन सकेको छैन। त्यसैले यहाँका स्थानीय गाउँ बस्तीहरू अझै पनि पुरानै जीवनशैली बिताउन बाध्य भएका छन्। प्रभावकारी शिक्षाको अभावले गर्दा यहाँको मौलिकपन हराउँदै गइरहेको छ। यस क्षेत्रको सांस्कृतिक परम्परा आफ्नै किसिमको छ। विभिन्न अवसरमा मनाइने एवं नाचिने छलो नाच र चहाइले छुट्टै विशेषता बोकेको छ। छुट्टै विशेषता बोकेको छ। माइती पक्षबाट बेहुली ल्याइसकेपछि मात्र खेलिने छलो नाच महिला पुरुष दुवै मिलेर खेल्ने गर्दछन्। एउटा खुसियाली र विजय उत्सवकै रूपमा यसलाई मनाइने गर्दछ। तर बेहुली नलिएर यो नाच नाच्न पाइँदैन। त्यसैगरी देवताहरूले राक्षसमाथि विजय प्राप्त गरेका र उनीहरूको हौसला एवं आराधना गरी देवतालाई पुज्ने कार्यलाई सम्पन्न गर्दै खुसी मनाउने अवसरमा चहाई खेल्ने गरिन्छ। यी दुवै नाच पहिरनमा अलि मिल्दोजुल्दो भए पनि फरक अर्थ बोकेको छ। विशेष गरी चहाई खेल्दा ढाको बजाएर खेलिन्छ भने त्यसमा आफ्नै उत्पादनबाट निर्माण गरिएको पोसाक बोदोलो लगाउने गरिन्छ। तर छलोमा घाँगरा र चोलो लगाएर नाच्ने गरिन्छ। यसमा विभिन्न देउडा गीतहरू प्रस्तुत पनि गरिन्छ। प्राकृतिक रूपमा भरिपूर्ण खण्डेश्वरीका विभिन्न पाखाहरूमा सुन्दर गाउँ बस्तीहरू पनि रहेका छन्।
यहाँको समस्या भनेको अब यस्तै छ, बाटोघाटो छैन, अविकसित ठाउँ भएको हुनाले यो ठाउँ बनाउने सरकारले हेरिदिनु पर्यो। पहिले यहाँ भेडा बाख्रा पालिन्थ्यो, यहाँ सेती बाटो भएर ताङ्लाकोटसित सम्पर्क हुन्थ्यो, ऊन नुन त्यहाँबाट ल्याइन्थ्यो। पहिले पहिले त यहाँबाट यो ब्यासको बाटो भएर जान्थ्यो, यहाँबाट ब्यासको बाटो, त्यो पछि बन्द।
माथिसम्म पुर्याइदिने र पुग्ने बाटाहरू एकदमै कम देखिन्छन्, सम्भावनाहरू कम देखिन्छन्। सम्भावना हुँदाहुँदै पनि हामीले न्यूनीकरण भएको देखिरहेछौँ र राज्य पक्षले अलिकति ध्यान दिइदियो भने हाम्रो यो क्षेत्रलाई शिक्षालाई पनि अगाडि बढाउन सकिनेछ। धेरै सम्भावनाहरू छन्। हामी अहिले भर्खर भर्खर मात्र +2 कक्षा सञ्चालन गरिरहेका छौँ।
यसमा अहिले राज्यबाट केही त्यति खासै सहयोग पाइएको छैन। जनताहरूले शुल्क गाउँ गाउँबाट चन्दा उठाएर शुल्क तिरिरहेका छन्, शिक्षकहरूको तलब भत्ता दिइरहेछन्।
यहाँका धार्मिकहरू, यहाँका पर्यटकीय स्थलहरू, गन्तव्य धरोहर क्षेत्रहरू छन्, यिनीहरूलाई कसरी उजागर गर्ने, कसरी बिउजाने, कसरी नेपाल राष्ट्रसम्म कसरी चिनाउने भन्ने उद्देश्यले यस नौलो बिहान युवाले व्यापक रूपमा यसको भिजुअल डकुमेन्ट्री अनि यसको ब्रोसर बनाएर देश विदेशसम्म यसलाई बेच्ने, बिक्री गर्ने, यसको मिडिया मार्फत नै धेरै प्रचार प्रसार गर्ने र यही उद्देश्य बोकेर डकुमेन्ट्री बनाउने उद्देश्य।
करिब 15 जनामा सीमित रहेको छ।
घन्टा पढाउन नि तखै ढल्कना केही उही नाइ। स्कुल यो खाइछ रे, हिटी त सक्दैन नाइ, कोही यहाँ आउन नाइ, यहाँले उही स्कुललाई यहाँ केही पढाइदिन नाइ, केही नाइ, कोही मास्टर नै अर्थ एक घडी आधा घन्टा पढाउन नि तखै ढल्कना केही उही नाइ।
आफ्नो खर्चलाई बनाइन किन भयो, एक त सुकुम्बासीलाई भयो, यहाँ जग्गा नाइ भयो, केही नाइ भयो, हेर्चा हेर्चा किराइ तरलाई टिपी हो त्यो नाइ भयो, हामी खर्चका कारणले यो पढाउन लागा थोक्काइ अप्ठ्यारो भइरहेको छ। एकातिर यहाँ बर्खातिर अब तलमा छ स्कुल, तानली लाउँ भनेलाई तानली बाटो नाइ पनि, त्यो पुल नाइ पनि समस्या छ। त्यो पुललाई ढोलढुङ्गो हुन्छ, बर्खातिर त पहिरो हुन्छ।
ओइरे जाति शिक्षादेखि लिएर हरेक क्षेत्रमा पिछडिएको छ। यस क्षेत्रमा प्राकृतिक प्रकोपले अति नै प्रभावित गाउँ खिर्सा रहेको छ। वर्षै पछि साउन भदौको झरीले पुरै गाउँ नै पहिरोमा पर्ने सम्भावना रहेको छ।
भएपछि राम्रो हुन्थ्यो। र यो हामी अप्पिनम्पा संरक्षण प्रभावित क्षेत्रभित्र पर्ने गाविस हो। अप्पिनम्पा जान यो घुसा भएर जाँदाखेरि हामीलाई एक दिन लाग्छ, तर यो भुकावन भन्ने बाटो पाइदिएपछि त्यो सब्भाड भन्नेमा झोलुङ्गे पुलको लागि पञ्चायतकालदेखि हामीले माग गर्दाखेरि पनि अहिलेसम्म पाएको छैन। जिल्लाले पास गरेको छ, तर केन्द्रबाट पास नहुँदाखेरि त्यत्तिकै छ। गाविसको बजेटले भ्याउँदैन। त्यो झोलुङ्गे पुल र त्यो भुकावनको बाटो पायो भनेपछि भुकावनमा यहाँबाट एक दिन लाग्ने ठाउँमा त्यो भुकावनबाट गयो भनेपछि हामी 2 घन्टामा त्यहाँ पुग्न सक्छौँ।
घरमा भूकम्पले जस्तै चिरा पारिदिएको छ, जसका कारण यहाँका बासिन्दाहरू त्रासदीय जीवन बिताउन बाध्य भएका छन्। राहतको लागि गाविसमा पहल गर्दा जिल्ला पठाउने, तर जिल्ला जाँदा पनि पर्याप्त मात्रामा राहत नपाएको यहाँका बासिन्दाहरू बताउँछन्। राहत पाउन भन्दा लिन जाने खर्च धेरै लाग्ने गर्दछ। प्रशस्त प्राकृतिक स्रोत साधनको उपयुक्त रूपमा प्रयोग नहुँदा र प्रयोग भएका स्रोत साधन पनि जथाभावी प्रयोगमा आउँदा लोप हुने खतरामा छन्। भर्खरै मात्र स्थापना भएको अपि नाम्पा संरक्षण क्षेत्र पनि त्यति सक्रिय रूपमा संलग्न नभएकाले यार्सागुम्बा जस्तो महत्त्वपूर्ण जडीबुटीसँगै अन्य आर्थिक स्रोतको प्रमुख आधार पनि सङ्कटमा पर्ने अवस्थामा छ। जडीबुटीको धनी मानिने यो ठाउँमा विभिन्न किसिमका बहुमूल्य जडीबुटी पाउन सकिन्छ। त्यस्तै विभिन्न वनस्पति वन जङ्गलमा नै सड्ने गरेको छ। धेरैभन्दा धेरै प्रजातिका लालीगुराँस यस क्षेत्रमा पाउन सकिन्छ। यी वन पाखाहरूमा जडीबुटी मात्र नभएर उड्ने र हिँड्ने अति नै महत्त्वपूर्ण पशु पंक्षीहरू देख्न पाइन्छ। कस्तुरी, मृग, घोरल, बाघ, भालु, नौरङ्गी डाँफे, कालिज, मुनाल जस्ता पशु पंक्षीहरू यहाँ पाइन्छन्।
खात्तीमा अब दुई तीन पोखरी छन्, ताल छन्। तलतिर अब यो खेल्ने मैदान, ठुलो मैदान छ। त्यसको बारेमा अब गाविसले पनि अलिअलि योजना दिएर अलिकति बनाएको छ। त्यही सरकारले हेरिदियो भने राम्रो काठमाडौँ जस्तै रङ्गशाला हुने थियो, तर हेरिदिनु पर्यो सरकार।